नमस्कार। औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। दर्शकवृन्द, फर्मा अपडेट कार्यक्रममा हामी औषधिसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भई चर्चा परिचर्चा गर्छौँ। आजको एपिसोडमा हामी नेपाल औषधि उत्पादक सङ्घ र यसले गरेका गतिविधिका बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष दीपक प्रसाद दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद।
लामो समयदेखि औषधि उत्पादक सङ्घमा कार्यरत हुनुहुन्छ, यसमा काम गरिरहनु भएको छ, औषधि उत्पादकको क्षेत्रमा काम गरिरहनु भएको छ। नेपालमा औषधि उत्पादन गर्ने उद्योगहरूको विकासक्रम कसरी भयो र यसको विकासक्रमको पृष्ठभूमि कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
नेपालमा अब औषधिको इतिहासलाई हेर्दाखेरि अब आयुर्वेदिक औषधिहरू त पहिलेदेखि नै चलिरहेको हो, होइन? मल्लकालदेखि नै या त्योभन्दा पहिल्यैदेखि नै चलिरहेको हो, यो हजारौँ वर्षदेखि आयुर्वेदिक औषधिहरू। अहिले खास चाहिँ हामीले विशेष गरी चाहिँ एलोपेथिक औषधिको कुरा गर्छौँ, किनभने यो नेपाल औषधि उत्पादक सङ्घ चाहिँ एलोपेथी औषधि बनाउनेहरूको चाहिँ संस्था हो यो। र एलोपेथी औषधिको चाहिँ इतिहासलाई हेर्दाखेरि एलोपेथिक औषधि जब यो वीर अस्पताल चाहिँ नेपालमा स्थापना भयो त्यो बेलादेखि चाहिँ व्यापक रूपले चलेको छ यो एलोपेथिक औषधि। अब इतिहासै भन्दा चाहिँ मल्लकालमा चाहिँ कुनै पादरी नेपालमा चाहिँ क्रिस्चियन धर्म प्रचार गर्न आउँदाखेरि उसले नै यो एलोपेथिक औषधिहरू लिएर आएर चाहिँ सुरुवात गरे हो भन्ने चाहिँ इतिहास छ। र यसलाई विशेष गरी हामीले अब आधुनिक इतिहास हेर्दाखेरि नेपाली औषधिको उत्पादनमा चाहिँ सबैभन्दा पहिले एउटा नेपाल रिमेडिज भनेर चाहिँ एउटा औषधि उद्योग चाहिँ गोदावरीतिर कता स्थापना गर्न खोजिएको थियो, त्यो सफल भएन। त्यसपछि पहिलो नेपालको औषधि उद्योग अहिले पनि छ, केमी ड्रग भन्ने चाहिँ 2026 सालमा चाहिँ स्थापना भयो। त्यसपछि यो साई औषधि लिमिटेड भएर सरकारले चाहिँ औषधि उद्योग चाहिँ स्थापना गर्यो 2030 सालतिर। र त्यसपछि नेपालमा औषधि ऐन 2035 सालमा आएपछि त्यसपछि चाहिँ नेपालमा औषधि उद्योगहरू चाहिँ सुरुवात भए र अहिले करिब करिब 53वटा औषधि उद्योगहरू सञ्चालित छन् एलोपेथिक औषधिहरू। र त्यसमा 15-16वटा नयाँ औषधि उद्योगहरू पनि आउँदैछ। र अहिले हामीले करिब करिब बजारको 46% एलोपेथिक औषधिमा जति चाहिने हो त्यसको 46% औषधिको बजार हिसाब हामीले लिएको छौँ। र यसमा अहिले हाम्रो क्यापेसिटी चाहिँ कति छ भन्दा नेपाललाई जति औषधि चाहिने हो अहिले हामीले बनाउँदा चाहिँ हामीहरूलाई यो अलि भारतीय उद्योगसँग हामीले धेरै नै प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले गर्दाखेरि यदि त्यसमा सरकारले अलिकति संरक्षण गर्यो भनेदेखि आजको दिनमा हामीहरू 70देखि 75% देशलाई चाहिने औषधिहरू दिन सक्ने अवस्थामा छौँ।
यो नेपाल औषधि उत्पादक सङ्घको चाहिँ मुख्य उद्देश्य के हो त?
नेपाल औषधि उत्पादक सङ्घको मुख्य उद्देश्य भने त अब सबैभन्दा मेन भनेको नेपालको औषधिको कुरा गर्दाखेरि नेपालमा चाहिँ औषधिको विकास गर्ने कुनै पनि संस्थाहरू छैनन्। औषधिको रेगुलेसन गर्ने, औषधिको चाहिँ नियमन गर्ने एउटा संस्था छ, त्यो औषधि ऐनले दिएअनुसार चाहिँ औषधि व्यवस्था विभाग भनेर चाहिँ एउटा संस्था छ, उसले औषधिको नियमन गर्ने कार्य गर्छ। तर औषधिको विभाग गर्ने, औषधिलाई चाहिने जनशक्तिलाई चाहिँ दिने, तालिम दिने, अनि यो नयाँ नयाँ प्रविधिहरू कहाँ के भइरहेछ भनेर भित्राउने यस्तो चिज गर्ने चाहिँ नेपाल सरकारसँग चाहिँ कुनै पनि निकाय छैन र कुनै पनि निकायले अहिलेसम्म गरे पनि छैन। जहाँ कि हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ यस्ता 12-14वटा चाहिँ यस्ता संस्थाहरू छन् जसले चाहिँ तपाईँको औषधि विकासमा काम गर्छन्। र हामीले नेपाल औषधि उत्पादक सङ्घलाई चाहिँ स्थापना गर्दाखेरि नै यसको मुख्य उद्देश्य भने त एक त अब जुनसुकै सङ्घ पनि स्थापना हुँदाखेरि चाहिँ यसका सदस्यहरूको हक हितको लागि गर्ने भएर हुन्छ। तर यो त हाम्रो बेसिक चिज भइहाल्यो, जसले पनि त्यो गर्ने हो। तर यसको अलावा पनि हामीहरू संसारभरि चाहिँ औषधिको क्षेत्रमा के विकास भइरहेको छ, तपाईँको चाहिँ कहाँ औषधिको मेलामा चाहिँ नयाँ नयाँ प्रविधिहरू के आइरहेछन्, नयाँ नयाँ मिसनहरू के आइरहेछ, हामी औषधि उत्पादक सङ्घको तर्फबाट त्यस्तो मेलामा जाने, नयाँ नयाँ प्रविधि ल्याउने र औषधि उत्पादक सङ्घले चाहिँ विकसित देशहरूबाट चाहिँ यो प्राविधिकहरू लिएर आएर चाहिँ हाम्रो यहाँनिरको प्राविधिकहरूलाई चाहिँ ट्रेनिङ दिने, होइन, नयाँ नयाँ कुराहरू गर्ने गरिरहेछौँ। त्यसैले गर्दाखेरि नेपालमा औषधि उद्योग मात्र एउटा यस्तो उद्योग हो जसले विश्वस्तरको मापदण्ड अनुसार चाहिँ औषधि उत्पादन गर्छ। अमेरिकामा जुन हिसाबले औषधि बन्छ, बेलायतमा जुन हिसाबले औषधि बन्छ, इन्डियामा जुन हिसाबले औषधि बन्छ, हामी पनि त्यही स्तरको र त्यही हिसाबले बनाउँछौँ। जस्तो औषधिको चाहिँ एउटा मापदण्ड हुन्छ, जस्तो अमेरिकामा युनाइटेड स्टेट्स फार्माकोपिया USP भन्छन्, त्यो अनुसार बनाउँछन्।
आइपी भन्ने हुन्छ इन्डियन फार्माकोपिया, बीपी भन्ने हुन्छ ब्रिटिस फार्माकोपिया, युरोपियन फार्माकोपिया। हामीहरू पनि सबै त्यही फार्माकोपियालाई फलो गरेर त्यसैको स्तरको औषधि बनाउँछौँ। त्यसैले मैले अघि पनि भने औषधि उद्योग मात्रै एउटा यस्तो उद्योग हो नेपालमा जसले चाहिँ विश्व स्तरको चाहिँ मापदण्डलाई चाहिँ लिएर औषधि उत्पादन गर्छ र यो ती क्षेत्रमा आउनलाई चाहिँ औषधि उत्पादक सङ्घको धेरै ठुलो हात छ।
नेपालमा कति प्रतिशत जति चाहिँ औषधिहरू उत्पादन हुन्छन् त?
मैले अघि नै भने, जस्तो नेपाल सरकारले सित्तैमा बाँड्ने भएर 70वटा औषधि तोकेको छ, त्यसमा 68वटा औषधि हामीहरू बनाउँछौँ है।
हजुर।
र ती अति आवश्यक पर्ने औषधिहरूमा पनि हामीहरू करिब करिब 80% जति औषधिहरू हामीहरू बनाउँछौँ होइन। अहिले हामीले के बनाउँदैनौँ भन्ने मात्रै छ, धेरै जसो औषधिहरू हामी बनाउँछौँ। हामीहरू चाहिँ क्रिटिकल केयरमा चाहिने स्लाइनहरू हामी बनाउँछौँ, इन्जेक्सनहरू हामी बनाउँछौँ, ट्याब्लेट, क्याप्सुल, पाउडर यी सबै हामीहरू बनाउँछौँ। अहिले हामीले नबनाउने भनेको बजारको उसले र दृष्टिकोणले चाहिँ हामी बायोलोजिकल प्रडक्टहरू जस्तो भ्याक्सिनहरू भयो, इन्सुलिनहरू भए, यस्तो जैविक प्रडक्टहरू हामी बनाउँदैनौँ। र तपाईँको एन्टी क्यान्सर प्रडक्टहरू ती बजारको चाहिँ अब बल्ल बजार बढ्दैछ, यसमा पनि केही उद्योगहरू चाहिँ हात हाल्न खोज्दैछन् होइन, यो पनि बन्छ। अहिलेसम्म हामीले नबनाएको चाहिँ त्यही हो, नभए हामी प्रायःहरू सबै चिज बनाउँछौँ।
विदेशबाट आएको कच्चा पदार्थलाई चाहिँ गुणस्तरीय छ भनेर कसरी मापन गरिन्छ त नेपालमा?
मैले अघि नै भने हामीहरूको हरेक औषधि उद्योगसँग चाहिँ अत्याधुनिक प्रयोगशालाहरू छन् र जुन अघि मैले औषधिको स्तरको कुराहरू गरेँ, United State Pharmacopoeia, British Pharmacopoeia, यो फार्माकोपियामा के हुन्छ भने औषधिको परीक्षण कसरी गर्ने, कच्चा पदार्थको परीक्षण कसरी गर्ने, बनिसकेका औषधिको परीक्षण कसरी गर्ने भन्ने चाहिँ सारा चिज उनीहरूले दिया हुन्छ मापदण्ड। त्यही जस्तो युनाइटेड स्टेट्स फार्माकोपियाको जुन मापदण्ड छ, अमेरिकामा पनि त्यही मिसिनमा त्यही तरिकाले चाहिँ औषधिको गुणस्तर हेर्छन् भने हामीले पनि त्यही तरिकाले त्यही स्तरको गुणस्तर हेर्छौँ।
हजुर।
के छ भने जुन चिज हामीले गर्न सक्दैनौँ नि त्यो चिजको लाइसेन्स नै दिँदैन हामीलाई, उत्पादन अनुज्ञा पत्रै दिँदैन औषधि व्यवस्था विभागले। त्यसैले जुन चिज सक्षम छ हामीले गर्न त्यो चिज मात्रै हामीले बनाउन सक्छौँ। त्यसैले अहिले हामीले जति औषधि बनाइरहेछौँ त्यसको कच्चा पदार्थदेखि लिएर तयारी औषधि जुन बजारमा जान्छ त्यो सबैको गुणस्तर हेर्न सक्ने सक्षमता हामीसँग छ, त्यसैले मात्र त्यो चिज हामीले बनाइरहेछौँ।
नेपालमा उत्पादन भएका औषधिहरूमा नेपाली जनताहरू चाहिँ कतिको विश्वस्त छन् त?
सम्पूर्ण जनताहरू विश्वस्त छन्। विश्वस्त नभए भएदेखि आधा जति औषधि कसरी चाहिँ हुन्थे अहिलेसम्म तपाईँले देखिरहनु।
जस्तो क्यान्सर रोग लागेको एड्सको औषधि त नेपालमा बन्दैन नि, त्यसको लागि त
होइन, यस्तो छ। अब त्यो औषधिहरू पनि भविष्यमा हामीसँग प्रविधि छ, हामी त्यो बनाउन सक्छौँ होइन। जस्तो एड्सको औषधि के छ भन्दाखेरि अब अहिले बजार धेरै ठुलो छैन होइन।
हजुर।
अब त्यसको चाहिँ औषधिको चाहिँ मानौँ न एउटा मैले अन्दाज गरेको, अब नेपाल सरकारले बाहिर विदेशी अनुदानबाट आउने अनुदानबाट औषधिहरू चाहिँ सितैमा बाँडिरहेछ। अब त्यो चिज त हामीले यहाँ बनाएर त भएन, जुन औषधि सितैमा बाँडिरहेछ त्यो चिज त हामीले बनाएर के गर्ने, बिक्दैन त्यो होइन।
कुनै देशले सित्तैमा हामीलाई केही दिइरहेछ भनेर हामी आफै आत्मनिर्भर हुन नसक्ने त? कसैले मलाई खाना खान दिन्छ एक दिन भनेर म सधैँ आफू खाना नबनाइ बस्ने हो त?
हो, बल्ल अब तपाईँ लाइनमा आउनुभयो। हामीले भने त्यही हो, हामीले कुनै पनि देश सक्षम हुनको लागि, समृद्ध हुनको लागि चाहिँ मुख्य गरेर हामीहरू तीन चिजमा हामी आत्मनिर्भर हुनुपर्छ, खाद्यान्न, ऊर्जा र औषधि। यो तीन चिजमा हामी आत्मनिर्भर भयौँ भनेदेखि हामीहरू समृद्ध हुन्छौँ, हामीलाई कसैले हल्लाउन सक्दैन। त्यसपछि अरू चिज भने आफ्नो ठाउँमा छ।
हजुर।
त्यसैले औषधि के अरे खाद्यान्न र ऊर्जाको त त्यो क्षेत्रका मान्छेहरूले गर्लान्। हामीले नेपाल सरकारसँग भनेकै यही हो, औषधिमा हामीहरू आत्मनिर्भर हौँ। यसमा पहिले धेरै विवाद हुन्थ्यो, के हो आत्मनिर्भरता भनेको, कच्चा पदार्थ हामीहरू एउटा पनि बनाउँदैनौँ अनि कसरी आत्मनिर्भर हुन सक्छौँ भनेर। भारत अहिले संसारको औषधि उत्पादनमा सबभन्दा बढी औषधि उत्पादन गर्ने तेस्रो मुलुक हो। उसले पनि 80% कच्चा पदार्थ चिनबाट लिएर आउँछ। कच्चा पदार्थ ठुलो चिज होइन, त्यसबाट जुन औषधि बनाएर चाहिँ इफेक्टिभ तपाईँको चाहिँ काम गर्ने औषधि बनाउन सक्नु भनेको चाहिँ प्रविधि हो। त्यो चिज हामीले गर्न सक्छौँ। र हामी आत्मनिर्भर हुनको लागि अहिले केले छेकेको छ त? सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि हाम्रो छिमेकी देश भारतले वर्षमा 50 खरबको औषधि बनाउँछ। हाम्रो बजार अहिले चाहिँ हाम्रो आयात गर्ने मूल्यमा हाम्रो बजारको हिसाब गर्दाखेरि करिब करिब 36 देखि 38 अरबको बजार छ। भारतको उत्पादनको चाहिँ 0.75% पनि छैन हाम्रो बजार, करिब करिब त्यस्तै होला, 1% भन्दा तल छ।
हजुर।
भने भारतले चाह्यो भनेदेखि हामीलाई सित्तैमा औषधि दिन सक्छ।
तर अरूले सित्तैमा दिन्छ भनेर हामी आत्मनिर्भर।
त्यही त अहिले हामीले त्यही भने उसले सित्तैमा औषधि दियो भने त हाम्रो सबै चाहिँ यहाँको उद्योगहरू डुब्छन् र भोलि फेरि यस्तो अवस्था आउन सक्छ, उसले नाकाबन्दी लाएर औषधि दिएन भने हामी चाहिँ मर्नुपर्छ।
त्यसले गर्दाखेरि कम्तीमा तीन चिजमा एउटा चिज औषधि हो, यसमा हामी आत्मनिर्भर बनौँ। यसमा आत्मनिर्भर बन्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा अघि हाम्रो मान्य स्वास्थ्य मन्त्री गगन थापाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा सुझाव समिति चाहिँ गठन गर्नुभएको थियो औषधि व्यवस्था विभागको महानिर्देशकको चाहिँ अध्यक्षतामा। वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालयबाट पनि प्रतिनिधि बोलाउनु भएको थियो। हामी उत्पादकलाई र व्यापारीहरूलाई पनि पर्यवेक्षकमा राख्नु भएको थियो र उनीहरूले सारा चिज गरेपछि एक 22वटा बुँदाहरू दिएका छन्।
हजुर।
त्यसमा एउटा बुँदामा के छ भने जुन चिजमा हामीहरू आत्मनिर्भर छौँ, जस्तो अहिले उहाँहरूले 30वटा औषधिको चाहिँ लिस्ट दिनुभएको छ, त्यो चिज चाहिँ हामीलाई तयारी वस्तु बाहिरबाट नल्याए पनि हुन्छ। त्यस्ता वस्तुहरूको चाहिँ कच्चा पदार्थ मात्रै ल्याउने दिने नीति लिने।
उहाँले बनाएको नीति चाहिँ अहिले लागू भएको छ कि छैन त?
अहिले लागू भएको छैन त्यो। अब त्यो हाम्रो सबैभन्दा मेन कुरा के छ भन्दाखेरि अहिलेसम्मको परम्परा भनेको व्यापारको परम्परा छ, उद्योगको परम्परा छैन। व्यापारको परम्पराले गर्दाखेरि देश करिब करिब देशको अर्थतन्त्र ध्वस्त भइसकेको छ।
हजुर।
व्यापार घाटाको कुराहरू हरेक नेता, हरेक व्यापारी, हरेक मान्छेको मुखबाट व्यापार घाटाको कुरा गर्छ। हामी व्यापारै गर्दैनौँ त व्यापार घाटाको कुरा गरिरहेको छौँ। किनभनेदेखि 100मा 93 रुपियाँको हामी सामान किन्छौँ, 7 रुपियाँको हामी बाहिर पठाउँछौँ, होइन? त यो चलन छ भने अब अहिले हामीले त्यो 30वटा उत्पादन त्यो सुझाव समिति नेपाल सरकारले दियो, मन्त्री परिषदले त्यसलाई पास गर्यो, लागू गर्ने चिजमा अहिलेसम्म लागू हुन सकेन। किन भन्दाखेरि विरोध भयो यसको। जसले चाहिँ तपाईँको अहिलेदेखि बाहिरबाट ल्याएर चाहिँ व्यापार गरेर खाइरहेछन्, उनीहरूले चाहिँ अब के बुझ्यो भने नेपालको उद्योग धन्दा सप्रियो भनेदेखि त उनीहरूको व्यापार डुब्छ। उनीहरूले विरोध गरे, सायद त्यो विरोधको कारणले पनि यो ढिलो भयो होला। तर मलाई विश्वास छ, जहाँसम्म मलाई लाग्छ यो चाँडैभन्दा चाँडो लागू हुन्छ।
हजुर।
लागू गऱ्यो भने मात्रै यो देश अगाडि बढ्छ। औषधिमा मात्रै होइन, अरू चिजमा पनि हामीले गर्नुपर्छ। खाद्यान्नदेखि लिएर हरेक चिजमा जुन चिजमा हामी आत्मनिर्भर हुन सक्छौँ त्यो चिजको कच्चा पदार्थ मात्रै ल्याउने त्यो नीति हामीले लिनुपर्छ। होइन भनेदेखि चाहिँ अब हामीहरूको अर्थतन्त्र मुसा जत्रो छ, भारतको अर्थतन्त्र, चिनको अर्थतन्त्र हात्ती जत्रो छ। सिम्पली हिसाबमा हेर्नुहोस् न, तपाईँको भारत नेपालभन्दा क्षेत्रफलमा 23 गुणा ठुलो छ, जनसङ्ख्याको हिसाबले ऊ 45 गुणा ठुलो छ, तपाईँको अर्थतन्त्रको हिसाबले हामीभन्दा ऊ करिब करिब 90 गुणा ठुलो छ। अनि 90 गुणा ठुलो अर्थतन्त्रसँग हामी कम्पिटिसन गर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले हामी आत्मनिर्भर हुनको लागि हामीले के बाटो लिनु पर्यो भने जुन चिज हामीले उत्पादन गर्न सक्छौँ त्यो चिजमा चाहिँ कच्चा पदार्थ मात्रै ल्याउने नीति लिएर यहाँको उद्योगलाई संरक्षण गर्नुपर्छ, होइन?
हजुर।
त्यो गऱ्यो भने हामी आत्मनिर्भर हुन्छौँ। र यो भयो भनेदेखि भोलि तपाईँको हामीहरू चाहिँ यदि नेपाल सरकारले यो चिज गरिदियो भनेदेखि मलाई लाग्छ 4 देखि 5 वर्षभित्रमा हामीहरू चाहिँ 90% भन्दा माथि औषधिमा हामी आत्मनिर्भर हुन सक्छौँ।
नेपालमै कच्चा पदार्थ उत्पादन गरेर नेपालमै औषधि उत्पादन गर्न सकिन्छ कि सकिँदैन त?
हेर्नुहोस्, औषधि धेरै खालको औषधिहरू हुन्छ, सबै औषधिको कच्चा पदार्थहरू उत्पादन गर्न सकिँदैन।
हजुर।
त्यसैले औषधिको कच्चा पदार्थहरू सबै देशले बनाउँदैनन्। जस्तो बङ्गलादेश औषधिमा 97% चाहिँ आत्मनिर्भर छ।
हाम्रो देशमा चाहिँ के कारणले बनाउन सकिँदैन?
म तपाईँलाई भन्दैछु, बङ्गलादेश 97% औषधिमा आत्मनिर्भर छ, तर उसले 3% मात्रै औषधि कच्चा पदार्थ चाहिँ उसले बनाउँछ।
हजुर। हजुर।
हामीले किन बनाउन सक्दैनौँ भन्ने यो चाहिँ रासायनिक पदार्थ हो।
हजुर।
रसायनको स्रोतहरू भने तपाईँको चाहिँ अब धेरै उसबाट हुन्छ, कति चाहिँ पेट्रोलियम प्रडक्टबाट रसायनको स्रोत आउँछ, कति वनस्पतिबाट रसायनको स्रोत आउँछ। अब हाम्रो यो सानो बजारमा हामीले अहिले त्यो कच्चा पदार्थ बनाउँदाखेरि चाहिँ जस्तो मैले एउटा उत्पादनको कच्चा पदार्थ मैले यहाँनिर बनाएको थिएँ, एउटा क्लोरोफिल भन्ने चिजको, त्यसबाट म तपाईँलाई दिन्छु।
हजुर।
मैले त्यो चिज यहाँ बनाउँदाखेरि चाहिँ करिब करिब 1 किलो उत्पादन गर्दाखेरि मलाई करिब करिब 38,000 रुपियाँ चाहिँ किलोको त्यो लाग्थ्यो यहाँ मैले उत्पादन गर्दा। यहीँको स्रोत हो, वनस्पति यहीँको, सबै चिज यहीँको, तर मैले उत्पादन गर्दा चाहिँ 38,000 रुपियाँ किलो लाग्यो।
हजुर।
तर त्यही चिज चाहिँ मैले चिनबाट लिएर आउँदाखेरि चाहिँ 22,000 रुपियाँ किलोले पाएँ मैले। त्यसले गर्दाखेरि चाहिँ अब मैले 38,000 रुपियाँ किलोको चिज लिएर आएर औषधि बनाएँ भनेदेखि त्यो औषधि धेरै महँगो पर्छ, होइन? र औषधि उत्पादनमा तपाईँको कच्चा पदार्थको लगानी भनेको करिब करिब 30% मात्रै हो, बाँकी तपाईँको प्रविधि, तपाईँको चाहिँ प्याकिङ मटेरियल त्यसको लाग्छ। त्यसले गर्दा
हामीले नेपालमा कच्चा पदार्थ उत्पादन गरेर विदेशमा बेच्न सकिन्छ होला नि त त्यसो भए त?
मैले अघि नै भने तपाईँको भारत चिनले जुन सस्तो रेटमा चाहिँ कच्चा पदार्थ उत्पादन गर्छ त्योसित हामी कम्पिटिसन गर्न सक्दैनौँ हामीले।
होइन, अरूसँग कम्पिटिसन नगर्ने आफै।
र अहिले हामीले सबैभन्दा मेन अहिले हाम्रो प्राथमिकता के हो भन्दाखेरि अहिले हामी चाहिँ फिनिस्ड औषधिमा हामी आत्मनिर्भर हुने, हामी औषधिमा आत्मनिर्भर भइसकेपछि अनि त्यसपछि कच्चा पदार्थतिर लाग्ने।
हजुर।
अहिले त मुख्यतः हामी हाम्रो औषधिमै हामी चाहिँ अहिले 46% मात्रै आत्मनिर्भर छौँ, होइन? 54% त अझै बजार बाँकी छ हामीले लिनलाई। 54% बजार हामीले लिएपछि त्यसपछि हामी चाहिँ कच्चा पदार्थ, सम्भव हुने कच्चा पदार्थ के के छन् त्यसमा हामी लाग्नुपर्छ। यसमा पनि हामीले यो मित्र राष्ट्र चिनसँग चाहिँ हामीले चाहिँ यो प्राविधिक सहयोग लिने यस्तो विषयमा हामीहरू कुरा गरिरहेछौँ, होइन?
हजुर।
र अहिले औषधिहरूमा तपाईँको के छ भन्दाखेरि बायोटेक्नोलोजिकल प्रडक्टहरू, जसमा तपाईँको चाहिँ फर्मेन्टेसन गरेर बनाउने, जसमा कच्चा पदार्थ बनाउनलाई चाहिँ थोरै लगानी गरेर तपाईँको चाहिँ फर्मेन्टेसन गरेर चाहिँ जुन यो जाँड बनाउने पद्धति, त्यसलाई फर्मेन्टेसन भन्छौँ, त्यो पद्धतिबाट चाहिँ हामीले औषधि बनाउँछौँ, होइन? त्यस्तो चिजहरू चाहिँ हामीले गर्न सक्छौँ यहाँनिर, किनभने धेरै कच्चा पदार्थ नराखिकन स्वदेशकै कच्चा पदार्थबाट पनि औषधिको कच्चा पदार्थ बनाउन सक्ने चिजहरू छन्। त्यसको लागि हामीले टेक्नोलोजी भारत के अरे चिन सरकारसँग हामीले चाहिँ त्यो टेक्नोलोजी लिएर आएर चाहिँ हामीले अगाडि बढ्न सक्नुपर्छ। यसको लागि सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि हामीहरूको नेपालको सबैभन्दा ठुलो कमजोरी अहिले हामीले आँखा खोल्दैछौँ, किनभने हामी अब डुब्न डुब्न लागिसक्यौँ।
हजुर।
100 रुपियाँको व्यापारमा 93 रुपियाँको चिज हामी किन्छौँ, 7 रुपियाँको हामी बेच्छौँ भनेको हामी डुब्ने हो। यो 93 रुपियाँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू जसको पौरखले यो देशको चाहिँ माटो सिन्चित गरेर चाहिँ यहाँ सुन फलाउनु पर्ने, ती नेपाली पाखुराहरू चाहिँ अरबको गरिबीमा गएर मरिरहेछन्। तिनले पठाएको पसिनाको पैसाले चाहिँ हामी चाहिँ किनेर खाइरहेछौँ।
कुनै समयमा चाहिँ नेपालमा उत्पादन गरेर औषधिहरू बाहिर पठाउने भनिएको थियो, त्यो चाहिँ सफल हुन सकेन, के कारणले सफल भएन?
अनि सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि हामीले बाहिर पठाउने भनेको किन्ने देशले के हेर्छ भन्दा यो देश कस्तो छ, त्यहाँबाट औषधि बन्छ कि बन्दैन, एउटा गुडविल हुन्छ देशको पनि है। हाम्रो छिमेकी भारत, मैले अघि नै भने भारत चाहिँ विश्वमा औषधि बनाउने सबैभन्दा धेरै औषधि बनाउनेमा चाहिँ ऊ तेस्रो मुलुक हो, तर मूल्यको हिसाबले गर्दाखेरि ऊ 14औँ स्थानमा आउँछ।
हजुर।
भनेपछि उसले बनाएको औषधिहरू धेरै सस्ता छन् है। र त्यहाँ भारत सरकारले आज पनि औषधि उत्पादन गर्ने उद्योगलाई 35वटा शीर्षक अन्तर्गत अनुदान दिन्छ है।
हजुर।
र भारत सरकारको एउटा फार्मास्युटिकल एक्सपोर्ट काउन्सिल भन्ने छ, उसले तपाईँको संसारभरिको औषधि दर्ता गर्ने निकायमा भारतीय औषधि उद्योगको दर्ता गरिदिन्छ, प्रचार प्रसार गरिदिन्छ। संसारभरिको औषधिको व्यापारीलाई चाहिँ ठुल्ठुला व्यापारीलाई वर्षमा एकपल्ट बोलाएर चाहिँ 5 स्टार होटलमा राख्छ, इन्डियामा मेला लगाउँछ। म पनि भर्खर अस्ति पुगेर आएको उनीहरूको त्यो हेरेर सारा चिज गर्छ उसले र त्यो प्रमोसन गर्छ अनि उसका औषधि बिक्छन् होइन। अब एउटा त हामीले चाहिँ औषधि बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रै देशका मान्छेले पत्याउँदैनन्, हामीलाई आज पनि गुणस्तरमा शङ्का गरिन्छ होइन।
किन गुणस्तरीय औषधि
हाम्रो गुणस्तर छ, हामीले त ग्यारेन्टी दिन्छौँ, हाम्रो लगेर संसारमा कुनै पनि ल्याबमा टेस्ट गरौँ र गुणस्तर छ, हाम्रो नेपाली चिकित्सकहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, लेखिरहनु भएको छ होइन।
के कारणले शङ्का गरियो त?
तर यहाँ के छ भन्दाखेरि भारत हाम्रो 46% छ, भारतको 52% बजार छ। नेपालको टोटल औषधिको 52% भारतले बेचेको छ। उसले सस्तोमा दिन्छ औषधि, किन दिन्छ भन्दाखेरि उसको उत्पादनै 50 खरबको छ, उसले त 1% चाहिँ तपाईँको यिल्ड बढाइदियो भने हामीलाई सित्तैमा दिन मिल्छ, तर उसले सस्तोमा दिन्छ। हाम्रो यहाँको कस्ट अफ प्रोडक्सनभन्दा पनि सस्तोमा औषधि दिन्छ।
हजुर।
अब हामी सस्तोमा औषधि लिएर चाहिँ नेपालको उद्योग बन्द गर्ने कि हामी चाहिँ एउटा तपाईँको उचित मूल्य चाहिँ राखेर हामी औषधिमा आत्मनिर्भर हुने, त्यो नेपाल सरकारले सोच्नु पर्यो त्यो चिज। हामीले नेपाल
सरकारले त त्यो गुणस्तरीय औषधि र सस्तो सुलभ मूल्यमा नागरिकहरूलाई बेच्नलाई त सरकारले बाटो खुलाइराखेको छ त नि।
बाटो खुला छ, खोइ बाटो खुलाको? नेपाल सरकारले खरिद गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल बिडिङ गर्छ होइन, भारतबाट चाहिँ तपाईँको चाहिँ डम्पिङ प्राइसमा औषधि चाहिँ आउँछ यहाँनिर। अनि नेपाली औषधिले कहिले त्यहाँ पाउने मौका? नेपालको कानुनभन्दा माथि गएर नेपालमा औषधि चाहिँ दर्ता नभइकन त्यो औषधि बेच्न पाइँदैन।
हजुर।
नेपालमा औषधि दर्ता गर्दाखेरि त्यो कम्पनी चाहिँ औषधि व्यवस्था विभागका मान्छेले गएर इन्सपेक्सन गर्नुपर्छ, अन्तर्राष्ट्रिय रुल हाम्रो नेपाली कानुन अनुसार। उनीहरूले त्यहाँ हेरेर यो औषधि उद्योग ठिक छ कि छैन, यसले बनाउने तरिका ठिक छ कि छैन भनेर त्यसलाई इन्सपेक्सन गरेर चाहिँ यो ठिक छ भनेपछि मात्र त्यो चिज दर्ता हुन्छ। तर टेन्डरको बेलामा के हुन्छ भन्दाखेरि नेपाल उनीहरूले सस्तोमा दिने बित्तिकै नेपाल सरकारले चाहिँ त्यो औषधि चाहिँ दर्ता गरिदिन्छ, जाँदैन गइकन।
हजुर।
र तपाईँहरूले हेर्नु पनि केही दिन अगाडि, केही वर्ष अगाडि पनि त्यस्ता औषधिहरू पुरै गुणस्तरहीन निक्लेको विभिन्न पत्र पत्रिकाहरूमा आएको थियो होइन। ती औषधि त्यहाँको उसलाई चाहिँ कारवाही पनि भयो होइन। त्यो सबै तपाईँले देखिरहनु भएको छ।
हजुर।
त्यसको लागि हामी के भन्छौँ भन्दाखेरि यस्तो खरिद गर्ने चिज, नेपाल सरकारले खरिद गर्ने चिज चाहिँ नेपाल औषधि उत्पादक सङ्घलाई राखेर एउटा मूल्य तोकेर नेपाल सरकारले मूल्य तोकिदिने, त्यो मूल्यमा चाहिँ नेपालभरिको चाहिँ अहिले त तपाईँको गाउँपालिका नगरपालिकाले किन्ने हो होइन, उनीहरूले किन्ने, त्यो गरिदियो भनेदेखि नेपाली औषधि जान्छ र गुणस्तरमा तपाईँको चिन्तै गर्नु परेन। बाहिरको उद्योगले गुणस्तरहीन औषधि दिँदाखेरि नेपाल सरकारले कारवाही गर्न सकेन। तेर नेपाली उद्योगले चाहिँ तपाईँको गुणस्तरहीन चिज दियो भनेदेखि त भोलि लगेर चाहिँ त्यसलाई थुन्न सकिन्छ, त्यो त उद्योग भागेर जान सक्दैन होइन। र हामी त गुणस्तरको त च्यालेन्ज दिन्छौँ, हाम्रो गुणस्तर एकदम ठिक छ भनेर होइन। यो त के हो भन्दाखेरि अहिलेसम्म तपाईँको चेतना थिएन, ल ठिकै छ अब यो बाहिरबाट ल्याउने गर्ने गरिरहेको थियौँ, त्यसले गर्दाखेरि हाम्रो आज यो अवस्था आएको छ। अब यो अवस्थालाई सुधार्नको लागि अब अहिले आएको सरकारले पनि केही गर्छु भनिरहेछ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा लाछ होइन। त्यो चिज चाहिँ गर्नको लागि हामीले भने यो चिजहरू जुन वस्तु नेपालमा उत्पादन हुनसक्छ त्यसको कच्चा पदार्थ मात्रै ल्याउने दिने, तयारी वस्तु ल्याउन नदिने। र तपाईँको यसको विकासको लागि चाहिँ तपाईँको विभिन्न खालको संस्थाहरू चाहिँ खडा गर्ने। भारत आज त्यो स्थानमा कसरी पुग्यो? आजभन्दा 60 वर्ष अगाडि सन् 1951मा तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले सेन्ट्रल ड्रग रिसर्च इन्स्टिट्युट भनेर लखनऊमा चाहिँ एउटा संस्था खडा गरे। त्यो संस्थाले प्रविधि बनाउँदै गयो, प्राइभेट सेक्टरलाई दिँदै गयो र उनीहरूले यत्रो विकास गरे। र त्यस्तो अहिले 12-13वटा संस्था छ भारतमा, तर हामीसँग आजसम्म पनि औषधिलाई चाहिँ विकास गर्ने एउटा पनि संस्था छैन। अहिले विदेश जुन चाहिँ देशले हामीसँग औषधि किन्ने उसले सारा चिज हेर्छ, त्यहाँको सरकारको कति चाहिँ चासो रहेछ त्यहाँको औषधि उद्योगसँग, उनीहरू कति बलिया छन्, डेभलपमेन्ट सेक्टर छ कि छैन, त्यो सारा चिज हेर्छ। अनि त्यो चिज देखेन भने उसले हामीसँग औषधि लिँदैन।
भनेपछि नेपाल सरकारले चाहिँ नेपाली औषधि उत्पादक सङ्घहरूलाई, नेपाली औषधि उत्पादन गर्ने उद्योगहरूलाई चाहिँ हेरेकै छैन।
हेरेको छैन। अहिलेसम्म नेपाल सरकारले नेपाली औषधि उद्योगलाई हेरेको छैन। र पहिलोपल्ट इतिहासमा माननीय गगन थापा मन्त्री हुँदाखेरि उहाँले एउटा सुझाव समिति बनाएर 22 बुँदे सुझाव आयो, त्यो सुझाव पनि अहिलेसम्म एउटा पनि लागू भएको छैन है कि।
के कारणले लागू भएन होला?
अब यो लागू नहुने धेरै चिजहरू छन् होइन। अब यसमा अब हामीले अब एउटा त के हो भन्दाखेरि यो तपाईँको मित्र राष्ट्र भारतको चाहिँ एकदम ठुलो बजार हो यो होइन। त्यो पक्षले कहिले पनि यो बजार आफ्नो चाहिँ उम्किनै दिँदैन। र त्यो चिज लाग्नु भनेको के हो भन्दाखेरि भारतको औषधि उत्पादकहरू र भारतीय औषधि बजार चाहिँ यहाँबाट जान्छ। जस्तो हामीले 46बाट हामी माथि जाने बित्तिकै कसको बजार लिन्छौँ त हामीले भन्दा भारतीय बजार लिन्छौँ, त्यो उनीहरूको चाहिँ इच्छा छैन। त्यसले गर्दाखेरि सबैभन्दा मुख्य कारण त्यो हुनसक्छ, यो मलाई लागेको। र यहाँनिर तपाईँको त्यो 30वटा चिज लाउने भन्दाखेरि चाहिँ एउटा संस्था पनि यहाँ गठन भयो, औषधि आयातकर्ता सङ्घ भन्ने है। संसारमा आयातकर्ता सङ्घ भन्ने चिज काहीँ पनि लागु हुँदैन। यहाँ चाहिँ त्यस्तो आयातकर्ता सङ्घहरू गठन भए, तिनले विरोध गरे, तिनले नेपाली औषधि उत्पादकलाई गाली गर्दाखेरि सरकारी कर्मचारी र पत्रकार मिलेर ताली बजाए। अनि यो देशमा चाहिँ कसरी त्यो चिज लागू हुन सक्छ? त्यसैले यो चिज लागू गर्नको लागि सरकार कटिबद्ध हुनुपर्छ होइन। र सबैभन्दा ठुलो चिज भनेको यो लागू गर्नुपर्छ, कच्चा पदार्थ मात्र ल्याउने नीति लिने, र दोस्रो व्यापक अनुगमन गर्नुपर्छ नेपाली उद्योगलाई पनि, गुणस्तरमा छिरिक्क हुन दिनु हुँदैन होइन। र त्यो गरेपछि हामी बसौँ, नेपाल सरकार र नेपाल औषधि उद्योग सङ्घ बसेर नेपाली जनतालाई मूल्यमा कतिसम्म हामीले दिन सक्छौँ छुट। आज पनि हामीले धेरै औषधि भारतको भन्दा सस्तोमा बेचेका छौँ र भोलि यो चिज लागू हो भनेदेखि त्यसको फाइदा प्रत्यक्ष रूपले नेपाली जनताले पाउँछ र नेपालमा रोजगारीको पनि सिर्जना हुन्छ। हाम्रा के जस्तो तपाईँले आज भारतको औषधि यहाँ आएर खाँदा के हुन्छ, हाम्रो दुईवटा तिनवटा चारवटा दाजुभाइहरू सधैँ विदेश जानुपर्छ। यदि त्यही चिज चाहिँ नेपालीहरूले खाइदियो, नेपाली उत्पादन खाने गऱ्यो भनेदेखि हाम्रा ती दाजुभाइहरू चाहिँ दुई चारवटा दाजुभाइहरू फेरि विदेशबाट स्वदेशमा रोजगारी पाएर फर्केर आउन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि नेपालमा औषधिमा आत्मनिर्भर पनि हुनुपर्छ, नेपाली जनताले सस्तोमा औषधि पाउनुपर्छ, गुणस्तरीय औषधि पाउनुपर्छ। त्यो भएपछि देशको पनि समृद्धि हुन्छ, नेपाली पनि सुखी हुन्छ। जबसम्म अहिले नयाँ नयाँ प्रविधि हामीले ल्याउँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। र नयाँ प्रविधि धेरै महँगो छ, एउटा उद्योगले या एउटा उत्पादक सङ्घले त्यो चिज ल्याउन सक्दैन, त्यसलाई नेपाल सरकारको लगानी चाहिन्छ र त्यो गर्नुपर्छ। यस्तो चिजहरू हामीले गऱ्यौँ भनेदेखि हामी औषधिमा आत्मनिर्भर पनि हुन्छौँ, सस्तो र गुणस्तरीय औषधि पनि दिन सक्छौँ, रोजगारी सिर्जना गर्न सक्छौँ र भोलि नेपालमै कच्चा पदार्थ पनि बनाउन सक्छौँ र हाम्रो औषधि पनि हामी निर्यात गर्न सक्छौँ।
यो त सरकारको कुरा भयो। नेपाल औषधि उत्पादक सङ्घले चाहिँ सस्तो गुणस्तरीय र औषधिहरू बिक्री वितरण गर्न, उत्पादन गर्नलाई चाहिँ नेपाल औषधि उत्पादक सङ्घको योजना र कार्यक्रमहरू कस्ता छन् त भोलिका दिनमा?
हामीले त सबैभन्दा मुख्य कुरा के छ भने हाम्रो चिजबाट गर्ने चिज त हामीले गरिरहेछौँ। हामी जहिले पनि नेपालको कानुनभन्दा अगाडि, जस्तो नेपालमा विश्व स्वास्थ्य सङ्गठनको यो GMP भन्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, त्यसको कानुन अहिलेसम्म पनि छैन। भर्खर एउटा गाइडलाइन्स चाहिँ लिएर आएको छन् पोहोरदेखि, होइन, गुड GMP को गाइडलाइन्स। त्योभन्दा अगाडि नै उद्योगी र औषधि व्यवस्था मिलेर चाहिँ WHO GMP चाहिँ गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ प्रविधिमा, होइन। त नयाँ प्रविधिमा हामीहरूले हरेक वर्ष 3टा 4वटा 5वटा चाहिँ हामी प्रोग्राम गर्छौँ। विदेशबाट तपाईँको चाहिँ औषधि विज्ञहरू लिएर आएर चाहिँ हाम्रो यहाँको चाहिँ हाम्रो वैज्ञानिकहरू चाहिँ हामी ट्रेनिङ दिलाउँछौँ, होइन, जसले गर्दा गुणस्तरीय औषधि सस्तोमा कसरी उत्पादन गर्न सकिन्छ त्यस्तो खालको ट्रेनिङ हामीले गराउँछौँ। र हामीबाट हुने चिजहरू, हामीले गर्ने चिजहरू हामीले गरिरहेछौँ। तर यो देशमा नीति चाहिँ छैन क्या। जस्तो एउटा उदाहरण दिन्छु म, हामीले जुन यो स्लाइन हुन्छ नि, लार्ज भोल्युम प्यारेन्टल भन्छन् स्लाइन, स्लाइन बनाउने एउटा कारखाना खुल्यो जनकपुरमा। त्यो कारखानाले नेपाललाई, उसको एक्लैले नेपाललाई पुग्ने चाहिँ स्लाइन बनाउँछ। उसको सबैभन्दा मुख्य पदार्थ भनेको, कच्चा पदार्थ भनेको चाहिँ प्लास्टिकको दाना हो। किनभने पानी त पानी भइहाल्यो, प्लास्टिकको दानाबाट बोतल बन्छ, त्यसमा प्याक भएर त्यो आउँछ। अब नेपाल सरकारले के गर्यो भनेदेखि प्लास्टिकको दानामा भन्सार घटाइदिनु, पहिले 10% थियो, घटाइदिनु भनेपछि उनीहरूले 2.5% भन्सार त घटाए, तर भ्याट 13% चाहिँ लागु लागेको छ। अब औषधिमा भ्याट दिन मिल्दैन। अब उसले भ्याट तिरेर लिएर आएपछि 13% त त्यहाँ महँगो भयो। अब त्यही चिज चाहिँ तयारी पदार्थ भारतबाट आउँदाखेरि 4% भन्सारमा आउँछ। हामीले त्यसको कच्चा पदार्थ लिएर आउँदा यहाँ 13% भ्याट, 2.5% तपाईँको भन्सार गर्दाखेरि 15.5% लाग्छ। अनि हामीले कसरी त्योसित प्रतिस्पर्धा गर्ने? र यो 3 वर्ष भइसक्यो नेपाल सरकारलाई यो त हेरिदियो बाबा भन्दाखेरि अहिलेसम्म पनि हेर्दैन। भने नेपाल सरकारले हामीलाई सहयोग गरे हो त यो होइन नि। भने यो त सिम्पल चिज हो, यो त उहाँहरूले बुझिदिनु पर्यो। अब यसपालि हामी गर्छौँ भन्दै हुनुहुन्छ, हेरौँ अब के गर्नुहुन्छ। र यस्ता धेरै चिज छन्। औषधि बनाउँदाखेरि हामीले चाहिँ तपाईँको हावा, पानी, तापक्रम सबै मिलाउनुपर्छ। Heating, ventilation and air condition system मिलाउनुपर्छ। त्यसको लागि चाहिने मेसिनहरू हो। त्यो मेसिनमा 15% भन्सार लाग्छ, के 30% भन्सार लाग्छ, 13% भ्याट लाग्छ। त्यही चिज होटलले मगाउँदाखेरि 5% मात्रै भन्सार लाग्छ। भारतमा औषधि उद्योगलाई 35वटा अनुदान दिन्छ, शीर्षक अन्तर्गत अनुदान छ भने हामीलाई नेपाल सरकारले अनुदान दिन सक्दैन, किनभने बिचरा देशै गरिब छ। भने कम्तीमा त्यो चिजमा भन्सार त छुट गरिदिन सक्छ। हामीले ल्याउने जुन हाम्रो फ्याक्ट्रीमा भएका जुन ढोकाहरू, झ्यालहरू हुन्, विशेष खालका हुन्छन् यिनीहरू, 3 वर्ष 4 वर्षमा त्यो बिग्रिन्छ, किनभने हाई प्रेसरमा त्यो काम गर्दाखेरि खोल्दा लाउँदा त्यो ढोका बिग्रिन्छ। हामीले के भन्यो भने त्यो झ्याल ढोकाहरू हामीले भारतबाट ल्याउनुपर्छ, विदेशबाट ल्याउनुपर्छ। त्यसमा पनि भन्सार चाहिँ हटाइदिनुहोस् भन्दाखेरि हाँस्नुहुन्छ उहाँहरू। अब झ्याल ढोकामा पनि तपाईँहरूलाई भन्सार हटाउनु पर्यो भनेर, त्यो त हाम्रो लागि मिसिन सरह हो। किनभने 2 वर्ष 3 वर्षमा त्यो चेन्ज गर्नुपर्छ हामीले। र त्यसमा त तपाईँको भन्सार लाएर यो हरेक चिजले त तपाईँको औषधिको मूल्य बढाउने चिज गर्छ। हाम्रो छिमेकीले अनुदान दिन्छ, हामीसँग चाहिँ लिइन्छ यहाँनिर चाहिँ बढीभन्दा बढी भन्सार र भ्याट। त्यसले गर्दा हामीले के भनेको भने यो चिजलाई चाहिँ हेरिदिनु पर्यो। अब अर्को चिज, औषधिलाई प्याक गर्ने मटेरियल, प्याकिङ मटेरियल, हामीले त्यो प्याकिङ मटेरियल जस्तो एल्युमिनियम फाइल हुन्छ, कागजका बट्टा हुन्छन्, ती बनाउने उद्योग नेपालमा पनि छन्, तर बाध्य भएर हामी चाहिँ भारतबाट किनेर लिएर आउँछौँ। किनभने भारतबाट त्यो चिज किनेर लिएर आयौँ हामी उद्योगीले भने हामीलाई 1% मात्रै भन्सार लाग्छ, मुहकहरू केही पनि लाग्दैन। तर हामीलाई जुन उद्योगले बनाएर दिने हो त्यो उद्योगले कच्चा पदार्थ ल्याउँदा 10% भन्सार लाग्छ, उसलाई 13% भ्याट लाग्छ। अब उसले बनाएर हामीलाई त्यो चिज दिँदाखेरि चाहिँ तपाईँको चाहिँ 23% लाग्ने भयो त्यहाँ भन्सार भ्याट। अब हामीले ल्याउने भन्दा 22% महँगो भएपछि त हामीले नेपाली उद्योगसँग सामान किनेनौँ नि। हामीले दसौँ वर्षदेखि कराइरहेको छौँ नेपाल सरकारलाई, यो समस्या हेर न। कम्तीमा हामीले यी उद्योगसँग चाहिँ वर्षको 3-4 अरबको सामान त हामी किन्न सक्छौँ, तर एउटा नीति तपाईँहरूले परिवर्तन नगर्दाखेरि हामीले त्यो चिज पनि बाहिरबाट ल्याइरहनु परेको छ। अनि त्यो पनि उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। हामीले हरेक साल निवेदन दिन्छौँ, हरेक साल गएर बोल्छौँ, तर उहाँहरूले गर्नुहुन्न। यो भएपछि तपाईँको देश कहिले पनि अगाडि बढ्दैन। देश अगाडि बढ्न प्र्याक्टिकल हुनु पर्यो, राजस्वका मान्छे पनि प्र्याक्टिकल हुनु पर्यो, सारा चिज हुनु पर्यो, उहाँहरूले समस्याहरू बुझ्नु पर्यो वास्तवमा के हो भनेर। अब त्यही चिज हाम्रो यी देशमा बन्छ, तर हामी औषधि उद्योगले यहाँ किन्नै सक्दैनौँ। हामीले चाहिँ भारतबाट ल्याइरहेछौँ र यो चिज उहाँहरूले गर्नुहुन्न, यो गरिदिनु पर्यो। अब हेरौँ यसपालि के गर्नुहुन्छ, गर्छु भन्नुभएको छ, हरेक साल गर्छु भन्नुहुन्छ, गर्नुहुन्न।
भनेपछि सरकारले नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने भन्ने चाहिँ त्यो भनाइ मात्रै जस्तो देखिन्छ होइन त?
अहिलेसम्म त भनाइ जस्तै भएर नै यस्तो आएको हो यो, होइन।
तर अघि मैले जति चिज भने यो चिज गऱ्यो भनेदेखि हामी 3 देखि 4 वर्षमा कम्तीमा पनि हामीहरू चाहिँ तपाईँको 75% औषधिमा हामी आत्मनिर्भर हुन्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटको आजको एपिसोडमा हामीले नेपाल औषधि उत्पादक सङ्घ र नेपालमा औषधि उत्पादनको अवस्थाको बारेमा विशेष कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।